पहिलो कार्यकालको लागि अब 5 वर्षसम्म गाउँपालिकाको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। जनतामा जुन खालको तपाईँले आशा अपेक्षा देखाउनु भएको थियो, त्यो प्रतिबद्धता देखाउनु भएको थियो, अब चाहिँ यो कार्यान्वयनको चरणमा पुग्दाखेरि तपाईँले त्यहाँका जनताको जीवनस्तर सुधारका लागि थालेका महत्त्वपूर्ण कामहरू के छन्?
विशेष गरी कैलाश गाउँपालिका भनेको मकवानपुरको 10वटा पालिका मध्येमा चाहिँ एउटा पालिका हो। तथापि त्यो गाउँपालिका मकवानपुरकै 10वटा पालिका मध्येमा विकट गाउँपालिका पर्छ। हामीले विशेष गरी त्यो क्षेत्रमा कैलाश गाउँपालिकामा विशेष गरी सीमान्तकृत वर्ग, चेपाङ समुदाय, तामाङ समुदायको बाहुल्यता भएको गाउँपालिका। तसर्थ हामीले हिजो कैलाश गाउँपालिकामा साँच्चीकै कैलाश गाउँपालिकाको समृद्धिको लागि, विकासको लागि चाहिँ हामीले नीति तथा कार्यक्रममा समावेश गरेर बजेट पनि ल्याइसकेको छौँ र हामी भटाभट कार्यान्वयन गरिरहेको छौँ। विशेष गरी कैलाश गाउँपालिका मकवानपुरको विकट गाउँपालिका भएको कारणले गर्दाखेरि त्यहाँ भूगोलको हिसाबले पनि सबभन्दा प्रायोरिटी प्राथमिकता भनेको नै बाटोको कुरा हो। तसर्थ मैले विशेष गरी गाउँ अहिलेसम्म सदरमुकामबाट कैलाश गाउँपालिकाको केन्द्रसम्म जोड्नको लागि चाहिँ एकदम कच्ची बाटो। तसर्थ हामीले लागिरहँदाखेरि सङ्घीय सरकारबाट चाहिँ यो 10-15 दिन अगाडि हामीले यो 40 करोड बराबरको चाहिँ बहुवर्षीय योजनाको प्रक्रियामा गइसकेको छ, ठेक्का भइसकेको छ। तसर्थ प्रदेश सरकारबाट हामीले चाहिँ चाँडै नै नामटर चुनिया हुँदै, चुनिया नामटर हुँदै कैलाश गाउँपालिकाको केन्द्रसम्म जोड्ने बाटोलाई चाहिँ सायद हामीले 1-1.5 महिनाभित्र नै यसलाई चाहिँ बहुवर्षीय योजनामा त्यो बाटोले प्रक्रियामा जाँदैछ। र हामीले सबभन्दा प्रायोरिटी त्यो गाउँपालिकामा रहेको विशेष गरी सीमान्तकृत वर्ग र जनजाति तामाङ चेपाङ समुदायमा रहेको जातित्वलाई चाहिँ उत्थान गर्नको लागि सबभन्दा प्राथमिकता बाटो नै रहेको र जबसम्म बाटोको एक्सेस हुँदैन तबसम्म त्यहाँको चाहिँ शिक्षाको पहुँच, स्वास्थ्यको पहुँच र अन्य पहुँचहरू चाहिँ बढ्न सक्दैन। त्यो कारणले गर्दाखेरि हामीले फर्स्ट प्रायोरिटी नै बाटोलाई दिएको छौँ।
स्पेस फोके टेलिभिजनलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि हामी आभार प्रकट गर्न चाहन्छौँ।
हस्, धन्यवाद।